नमस्कार, नागरिक संवादमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मैले त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजुरेलसँग कुराकानी गरेको छु। कुराकानीको विषय हो, राजनीति सललल चल्नुपर्नेमा किन चल्न सकेन, नेपालमा प्रणाली बस्न सकेन कि प्रणालीलाई व्यवस्थित गर्नेमा संविधान अनि त्यसको कार्यान्वयन र अनि पछि संस्कारका कुराहरू आउँछन्, किन सललल बग्न सकेन त? यही प्रसङ्गमा आज कुराकानी गरिएको छ। सबभन्दा पहिला दीपक गजुरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद श्रीरामजी।
तपाईँ सहमत हुनुहुन्छ होइन, राजनीति सललल चल्नुपर्ने किन चलेन भन्ने विषयमा?
हो, तपाईँले ठिक भन्नुभयो। अहिले भूमिकामा राजनीति जसरी चल्नुपर्ने हो, प्रणाली जसरी हिँड्नुपर्ने हो त्यसरी हिँडिरहेको छैन। त्यो तपाईँले देख्दा वा मैले देखेर मात्र होइन, जताततै हेर्नुहोस्, तपाईँको सञ्चार माध्यममा हेर्नुहोस्, चिया पसलमा सुन्नुहोस्, पब्लिक बसमा हिँडेको ठाउँमा भनेको आम नागरिक दैनिक गरेर खानुपर्ने मान्छेहरूले पनि यो भएन भएन भनेर असन्तुष्टि जताततै सुनिँदैछ। यसलाई दुईटा तरिकाले हेर्नु पर्ला। तपाईँको सर्वसाधारण आम नागरिक जुन हुन्, जसले राजनीतिलाई त्यति धेरै प्रभाव पारेका हुन्नन्, त्यति धेरै बुझ्दैनन्, उनीहरूले बजारमा ग्यास पाएन अथवा आफूलाई चाहिने कुनै वस्तु पाइएन, बन्द भएर गाडीमा हिँड्न पाइएन, यस्ता कुरामा मात्रै उनीहरूको जीवनमा सिधा असर पर्यो भनेर बुझ्या हुन्छन्। उनीहरूले समेत यहाँ केही न केही गडबडी छ भनिरहेछन् अहिले एउटा पक्ष। अर्को तपाईँको प्रणालीलाई बुझेर चल्नुपर्ने यसरी हो भनेर बुझ्ने एउटा वर्ग जुन छ, जसलाई हामी बौद्धिक वर्ग भन्न सक्छौँ, इन्टेलिजेन्सिया, तिनीहरूले पनि यहाँ भएन है भनिरहेछन्। दुईटै पक्षले चलेन भनिरहेछन्। सँगसँगै राजनीतिज्ञहरू आफै पनि सन्तुष्ट देखिन्न। जस्तै हेर्नुहोस्, तपाईँको सार्वजनिक रूपमा देखिँदैछ, राजनीतिक दलहरूले एउटाले अर्कोलाई खुइल्याइरहेछन्, एउटाले अर्कोलाई त गलत गर्दैछस् भनिरहेका छन् भने कहीँ पनि कोही पनि सन्तुष्ट छैन। भन्नेको मतलब के हो भने राजनीति चलेको छैन राम्रोसँग। राजनीति राम्रोसँग चल्नको लागि प्रणाली चल्नुपर्छ। प्रणाली सञ्चालनको आधारभूत कुरा संविधान हो। यो हामी कहाँ प्रणाली पनि छ। हेर्नुहोस्, बहुदलीय प्रणाली भनेका छौँ, धर्मनिरपेक्षता भनेका छौँ, सङ्घीयता भनेका छौँ, गणतन्त्र भनेका छौँ। यी आधारभूत कुराहरू हुन्, प्रणालीका आधारहरू, जगहरू, ती हामी कहाँ छन्। संविधान हो आधार। यी सबै कुरालाई निर्धारण गरेर एउटा वैधानिकता दिएर सरलसँग चलाउनु पर्ने आधार अर्को संविधान हो। त्यो पनि हामीले बनाएका छौँ। जनताले बनाउने संविधान भनियो, त्यो पनि जनताकै प्रतिनिधिले बनाइयो, तैपनि चलेको छैन। र समस्या जतै ततै देखिएको छ। यो चल्दैन, यसरी पनि चल्छ र सबैले भनिरहेछन्, मैले मात्रै होइन, तपाईँले मात्रै होइन। यो चाहिँ स्वाभाविक हो, अहिले देखिरहेको छ। यो एउटा अनौठो छ।
सर, यति कुरा गरिसके पछाडि हामीले चाहेको अथवा आदर्शमूलक अवस्था कस्तो हुनुपर्ने थियो, अनि त्यस पछाडि तपाईँले भन्नुभयो प्रणाली, संविधान, कार्यान्वयन, संस्कारका कुरामा अनि हामी आउँला। सबभन्दा पहिला आदर्शमूलक अवस्था कस्तो हो?
आदर्शमूलक अवस्था त हेर्नुहोस्, हाम्रो धर्मशास्त्रमा हेर्नुहोस् अथवा हाम्रो पौराणिक कुरा के अरे ग्रन्थहरूमा हेर्नुभयो भने राम राज्य भन्ने एउटा चलन छ, सबै नागरिकको हित हुने। हुन त भगवान बुद्धले पनि सबैको भनेका छैनन्, बहुजन हिताय भनेका छन् भगवान बुद्धले समेत। भनेको सबैको हित तपाईँले एकैपटक गर्न सक्नुहुन्न अथवा कसैले पनि गर्न सक्दैन, गर्ने कोसिस नै गर्नु हुँदैन। बहुसङ्ख्यकको चाहिँ हित गर्नुपर्छ। त्यो भनेको हाम्रो परापूर्वकालको पौराणिक कुराहरू हेर्नुभयो भने पनि, हाम्रा पुराणहरूमा हेर्नुभयो भने पनि बहुसङ्ख्यकको हितलाई हेरिन्छ। राजनीतिमा हेर्नुभयो भने पनि यो बहुमतको शासन भने त्यही हो, सबैतिर त्यही छ। तर हामी कहाँ भएको के छ भने यहाँ बहुमतको कुरा नभएर सबैलाई चित्त बुझाउन थालिएको छ। उदाहरणको लागि 94% प्रतिनिधिले, नागरिकको प्रतिनिधि संविधान सभामा छन्, तिनीहरूको 94
त्यो लामो गरेको अनुभव। आदर्शमूलक अवस्था भनेको बहुजन हिताय।
बहुजन हिताय अङ्ग्रेजीमा हामी राजनीति शास्त्रमा चाहिँ greatest welfare of the greatest number भन्छौँ अङ्ग्रेजीमा। भनेको बहुसङ्ख्यक नागरिकको अधिकतम हित अथवा बृहत्तर हित, त्यति हो आदर्श भनेको। त्यो भनेको चाहिँ प्रत्येक नागरिकले राज्यबाट चाहेको कुरा राज्यले नागरिकप्रति निभाउनु पर्ने कर्तव्य जति छन् ती सर एकदमै सजिलोसँग उपलब्ध हुने अवस्थालाई आदर्श राज्य हामीले भन्ने हो।
त्यसो भने त्यसलाई यो अहिले पार्लियामेन्ट्री डेमोक्रेसीमा ट्रान्सलेट गर्दाखेरि मेजोरिटीले गभर्न गर्छ। त्यो भनेको अब यदि माने नि नमाने नि प्रक्रिया संरचना हेर्ने हो भने हामी कहाँ जनप्रतिनिधिमूलक गर्दाखेरि बहुमतमा लाँदाखेरि बहुजन हिताय ट्रान्सलेट गर्न खोजिएको हो।
त्यो त्यही हो। तपाईँको बहुजन हिताय भनेको चाहिँ बहुसङ्ख्यक नागरिकको शासन प्रणाली, बहुमतले शासन गर्ने भनेको त्यसैको लागि भनिया हो। बहुसंख्यकमा नागरिकको प्रतिनिधिले शासन गर्ने भनेको त्यसले बहुसंख्यक नागरिकको हितको लागि काम गर्छ भन्ने अपेक्षा गरिएको हो। त्यसैले त्यो राजनीतिलाई संविधानमा हाम्रो देशमा मात्रै होइन, संसदीय प्रणालीमा मात्रै होइन, राष्ट्रपतीय प्रणालीमा पनि जहाँ जनताका प्रतिनिधिले शासन गर्ने व्यवस्था छ ती सबै ठाउँमा बहुमतको शासन त्यस कारणले राखिएको हो, बहुसंख्यक जनताको हित हुन्छ भनेर। हामी कहाँ त्यही भएन, समस्या त्यहाँ भयो।
हो, अब अघि यहाँले भन्दै हुनुहुन्थ्यो प्रणाली, त्यसलाई ट्रान्सलेट गर्नको लागि संविधान, त्यस पछाडि कार्यान्वयन र संस्कारको कुरा अब बिग्रो कहाँदेखि?
हो।
प्रणाली त आयो नै र हाम्रो कहाँ आयो नि 1990मा पनि अब पञ्चायतलाई फालेर बहुदल ल्याइयो, अब त्यति बेलाको पनि पपुलर डिमान्ड नै हो।
हो हो हो
त्यस पछाडि अघि यहाँले पनि निवेदन गरिसक्नुभयो, गणतान्त्रिक कालमा हामी आइसकेका छौँ र त्यसको अहिले कार्यान्वयन प्रक्रियामा छौँ।
हो।
अब कमजोरी कहाँ रह्यो?
यस्तो छ हेर्नुहोस्, यो श्रीरामजी, यो समस्या हाम्रो राणा कालमा एउटा प्रणाली थियो, त्यसलाई फालेर हामीले प्रजातन्त्र ल्यायौँ भन्यौँ, क्रान्ति भनियो 2007 सालको, त्यो पनि गयो, पञ्चायत आयो, त्यसपछि पञ्चायतको विरुद्धमा बहुदलीय प्रणाली भनियो 46 सालमा, त्यो फालियो, अर्को आयो, त्यो विश्वको उत्कृष्ट संविधान भनेका थियौँ हामीले 2047 सालको संविधानलाई, त्यो 5 वर्ष पनि नचल्ने भयो, त्यसका विरुद्धमा बन्दुक चल्न थाल्यो त्यो संविधान जारी भएको 5 वर्षमै भने। त्यसपछि अहिले आएर 62 63 पछि जुन परिवर्तन आयो त्यसपछि अर्को संविधान आयो। र एउटा यो बिचमा चाहिँ के देखियो भने 2007 सालदेखि अहिलेसम्म यो गएको 2-3 वर्ष 4 वर्ष यता चाहिँ एउटा प्रष्ट रूपमा के आइरहेको छ भने नेपालमा राजनीतिक परिवर्तन, त्यो भनेको एउटा प्रणाली फालेर अर्को प्रणाली आउने जुन प्रक्रियाहरू भएका छन् 7 सालदेखि अहिलेसम्म, यो कुनै पनि नेपाली नागरिकले आफ्नो बलबुतामा गरेका होइनन् भनेर अहिले चाहिँ यो कुरा प्रष्टसँग आइरहेको छ। पहिले आएको थिएन। 2007 सालको आन्दोलनमा अथवा 2046 सालको परिवर्तनको बेलामा जनताले स्वस्फूर्त आन्दोलन गरेर ल्याएका हुन् भनेर लेखियो भनियो, एकले अर्कालाई पोल खोलेर हिँडेनन्। अहिले चाहिँ एउटा नयाँ ट्रेन्ड भनौँ अङ्ग्रेजीमा गजबसँग आएको छ। नेपालको अहिलेको परिवर्तन नेपाली आफैले गरेका होइनन्, त्यो जसले गर्यो उनीहरू नै बोल्दैछन्, अरूले त पहिलेदेखि आरोप लगाएका हुन्। अहिलेका शासन प्रणालीमा सत्तामा हालिमुहाली भएको एउटा वर्ग जुन छ, विभिन्न राजनीतिक दलहरू, यिनीहरूलाई अरू त्योभन्दा यिनीहरूको प्रणाली मन नपराउने अर्को जुन एउटा सानो वर्ग होला, त्यसले त आरोप लगाएको थियो विदेशीको निर्देशनमा तिमीहरू हिँड्यौ भनेर। उनीहरू आफै भन्न थाले अहिले एकले अर्कालाई आरोप लगाउने हिसाबले, तिमीले भारतमा बसेर नेपालमा क्रान्तिको नाममा जनता मार्यौ भनेर एउटाले आरोप लगाएको छ। केही दस्तावेज नै सार्वजनिक रूपमा आइसक्यो, ती कुरा प्रमाणित गर्ने। विदेशीको पैसा खाएर धर्मनिरपेक्षता ल्यायो भनेर एक थरीले अस्ति आरोप लगाएका थिए, अहिले यिनीहरू आफैले प्रमाणित गर्दैछन्, हो हामीले पैसा खाएर धर्मनिरपेक्षता ल्यायौँ भनेर ती मध्येका केहीले बोलिरहेका छन्। सार्वजनिक रूपमा उपलब्ध छ यी तथ्याङ्क र जानकारीहरू। एउटा नयाँ ट्रेन्ड देखाएको छु मैले। हेर्नुहोस्, यसलाई यसरी व्याख्या गरौँ, नेपालको राजनीतिक परिवर्तन अस्तिको मात्र होइन, पहिलेदेखि नै नेपालीले आफैले गरेका होइन रहेछन् र अहिले पनि होइन भन्ने कुरा एक हदसम्म पुष्टि हुँदै गएको छ। अब तपाईँले भनेको प्रणालीको कुरोमा आउनुहोस्, के भएको थियो त भन्दा 2052 सालदेखि नेपालमा बम र बारुद पड्किन थालेपछि 62 सालमा आएर एउटा अलिकति के भन्ने अवस्थाले अलिकति मोड लियो, एउटा आन्दोलन भयो, भारतमा 12 बुँदे सहमति भयो, त्यो पनि प्रमाणित छ। हेर्नुहोस्, 12 बुँदे सहमति हामीले गराइदिएको हो र तिमीहरू यसरी गर भनेर हामीले निर्देशन दिएका हौँ भनेर त्यतिखेर भारतका कार्यवाहक प्रधानमन्त्री भएको बेला प्रणब मुखर्जीले बोल्नु भएको छ, सार्वजनिक रूपमा प्रमाण उपलब्ध छ। त्यो बाटोबाट हिँड्यो नेपाल। संविधान सभाको चुनाव गर्ने, नयाँ संविधान बनाउने, अनि त्यसपछि नयाँ प्रणालीमा जाने, त्यसले चाहिँ नेपाललाई एकदम स्वर्गै बनाउँछ, भयङ्कर विकास गर्छ भनेर भनियो। त्यही क्रममा संविधान सभाको चुनाव गरियो, तर संविधान सभाको चुनाव भएर संविधान सभाले निर्णय गर्नुभन्दा अगाडि नै नेपाललाई गणतन्त्रमा लगियो। हेर्नुहोस्, त्यो राजालाई कार्यान्वयन चाहिँ संविधान सभाले गर्ने भनिएको थियो नि त, निर्णय पहिले भएको थियो। हेर्नुहोस्, त्यहाँनिर केही गलत कामहरू भए, धर्मनिरपेक्षता उही बेला हालियो। ती सबैबाट के बुझिएको छ भने नेपालमा राजनीतिक परिवर्तन पहिले पनि हो, अहिले चाहिँ झनै बढी देखिने गरी विदेशीको निर्देशनमा यो अवस्था आयो भन्ने देखियो।
तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ नेपालका पोलिटिकल एक्टर।
मैले लगाएको आरोप होइन श्रीरामजी, यो त सार्वजनिक रूपमा उपलब्ध जानकारीहरूले प्रमाणित कुरा बोल्दैछु म।
होइन, तथापि होइन, तथापि बन्दुक र बारुद मात्रै भन्नुभयो, माओवादीले झन्डै एक दशक लामो युद्ध गर्यो, जनयुद्ध भन्ने गर्छ त्यो पार्टीले।
मैले नयाँ गोप्य कुरा भनिरहेको छैन। हजुर, हो हो
त्यस पछाडि यो पछिल्ला परिवर्तनहरू त्यसको बलमा हुन सम्भव भयो भन्ने उसको दलिल छ। यद्यपि सबैको गठजोड जाँदा शान्ति प्रक्रिया सुरु हुँदाखेरि त्यसलाई ओन गरेको पनि देखिन्छ।
हो,
तथापि तपाईँले प्रमाणहरू दिँदै के भन्दै हुनुहुन्छ भने यो यहाँको बलबुताले होइन, बाह्य स्पोन्सरसिपमा आएको हो भन्ने दलिल गर्दै हुनुहुन्छ।
स्पोन्सरसिप मात्रै होइन, बाहिरको निर्देशनमा तिमी यसो गरेर भनेर तपाईँलाई अलिकति एक दुईवटा प्रमाण भनिदिउँ सार्वजनिक रूपमा उपलब्ध। नेपालमा तपाईँले भने जस्तो कोट अनकोट जनयुद्ध भन्नुहुन्छ उहाँहरू, त्यो मेरो भाषा होइन, उहाँहरूको हो, त्यसैले मैले कोट अनकोट भनेर शब्द प्रयोग गरेँ।
हजुर
10 वर्ष नेपालमा जनयुद्ध गर्दा 8.5 वर्ष हामी भारतमा बसेका थियौँ नेतृत्व वर्ग भनेर त्यो जनयुद्धको कमान्डरले बोल्नुभएको छ, र प्रमाण हो, एउटा मात्रै प्रमाण भनेको। अर्को, नेपालमा अन्तरिम संविधान 63 को जारी हुने बेलामा त्यो संविधान जारी हुँदाखेरिका 7वटा राजनीतिक दलका प्रमुख नेताहरूको हैसियत राजनीतिक रूपमा सिद्धान्त त बराबर थियो र त्यसमा सही गरेका थिए 7वटा दलले। त्यसमध्ये त्यो 7वटा दलका एउटा दलका नेताले यो संविधान भारतबाट हिन्दीमा लेखेर ल्याएको थियो, हामीले अनुवाद गऱ्यौँ नेपालीमा अनि जारी गऱ्यौँ, त्यसैले ढिलो भयो भनेर रेडियोमा बोल्नु भएको छ, सार्वजनिक रूपमा उपलब्ध छ। यो दुईटा प्रमाणले पुग्छ होइन त नेपालमा नेपाली जनताले ल्याएकै परिवर्तन होइन भनेर होइन। अरू थुप्रा प्रमाण छन्, तपाईँको ठेलीका ठेलीमा उपलब्ध गराइदिन सक्छु, सोर्स पनि फलान ठाउँमा छ भनेर बताइदिन सक्छु। त्यतापट्टि अहिले जानु नपर्ला मेरो विचारमा। अब समस्या कहाँ गयो त भन्दा जसको इच्छा अनुसार नेपालमा परिवर्तन भयो, जसका इच्छा अनुसार नेपालमा संविधान सभाको चुनाव भएर जनताका प्रतिनिधिले निर्णय गर्नुभन्दा अगाडि राजा फालेर गणतन्त्र घोषणा गरियो, कार्यान्वयन चाहिँ पछि गर्ने भनियो, जसका लागि जसको निर्देशनमा धर्मनिरपेक्षतामा लगियो राज्यलाई, जसको निर्देशनमा सङ्घीयतामा लगियो, आज किन समस्या आयो त भनेको गाँठी कुरा हामी बोलिरहेका छैनौँ। जसलाई थाहा छ त्यसले भनिरहेको छैन, आम नागरिकले बुझ्ने हैसियत राख्दैन। क्लियर कुरा, गाँठी कुरा यो कसैले पनि गाँठो फुकालिरहेको छैन। र म राजनीति शास्त्रको विद्यार्थी, मैले देखिरहेको छु समस्या कहाँ छ। यो समस्या संविधानमा छ, अहिलेको संविधानमा। एउटा उदाहरण दिन्छु तपाईँलाई, गाँठी कुराको प्रश्न भनौँ। नेपालमा संविधान सुरु भएको 2004 सालमा विक्रम सम्वत, त्यो लागू भएन। 7 सालमा एउटा संविधान आयो, 19 सालमा के अरे 15मा आयो, 19मा आयो, 47मा आयो। ख्याल गर्नुहोस्, नेपालको संविधानको पहिलो संविधान 2047 हो, जसले नेपालका जनताले चुनेर पठाएको प्रतिनिधिहरूमाथि अङ्कुश लगाएको थियो। त्यहाँ धारा 126 मा एउटा व्यवस्था थियो, नेपालले यी यी विषयमा कुनै पनि राष्ट्रसँग सन्धि सम्झौता गर्ने छैन भनेको थियो। हाम्रो सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता जस्ता कुरामा असर पर्ने गरी सन्धिहरू गर्न पाइँदैन पाइने र यी यी विषयमा प्राकृतिक स्रोत साधन जस्ता कुराहरू तोकेका थियो। ती विषयहरूमा सन्धि गर्नुपर्दा संसदको 2/3 बहुमत चाहिने भनेर उल्लेख गरेको थियो धारा 126 मा 2047 सालमा। ख्याल गर्नुहोस्, यसलाई अलिकति व्याख्या गरौँ थोरै, तपाईँसँग समय होला 5-7 मिनट।
हजुर।
नेपालको संवैधानिक इतिहासमा पहिलो पटक संविधानमा त्यो व्यवस्था लेखिएको थियो जहाँ जनताका प्रतिनिधिहरूले निर्णय गर्दा अंकुश लागेको थियो। मैले थोरै व्याख्या गरेँ त्यो धाराको। ख्याल गर्नुहोस्, त्योभन्दा अगाडिका कुनै पनि संविधानमा जनताका प्रतिनिधिहरू को व्यवस्था त थियो, तर कुनै पनि प्रकारको अंकुश थिएन। किनभने त्योभन्दा अगाडिका सबै संविधानमा राज संस्थाको प्रत्यक्ष नियन्त्रण थियो। 2007 सालको संविधान राजाको नियन्त्रणमा एक हदसम्म थियो। त्यहाँ त्यो प्रतिनिधिको व्यवस्था पनि थिएन, किनभने त्यो अन्तरिम संविधान थियो। 15 सालको संविधान प्रत्यक्षतः राजाको अधीनमा थियो। धारा 50 र 51ले राजालाई संविधान निलम्बन गर्न सक्ने, च्यातेर फाल्न सक्ने हैसियत दिएको थियो। त्यही उनले 2017 सालमा प्रयोग गरेका थिए। 2019 सालमा पञ्चायती संविधान बन्यो। तपाईँ हामीलाई थाहा छ, अलिकति पढ्ने अहिलेको पुस्तालाई पनि थाहा छ, त्यतिखेरको संविधान संशोधन राजाको घोषणाबाट हुन्थ्यो। भनेको कम्प्लिटली राजाको नियन्त्रणमा संविधान थियो नेपालको। त्यसैले जनताका प्रतिनिधिले बदमासी गर्लान् भनेर अविश्वास गरेन राज संस्थाले अथवा भनौँ दरबारले। यो मेरो व्याख्या हो, तपाईँ मान्नुहोस् नमान्नुहोस्। 47 सालको यस्तो संविधान आयो जसमा राजदरबारको नियन्त्रण खुस्क्यो, प्रतिनिधिहरूले जेसुकै नियन्त्रण के अरे निर्णय गर्न सक्ने त्यो संविधानमा व्यवस्था भयो। संवैधानिक राजतन्त्र आयो भनेको राजाले चाहे भने पनि कतिपय अवस्थामा संसदले 2/3बाट निर्णय गर्यो भने रोक्न नसक्ने व्यवस्था त्यो संविधानमा आयो। त्यसले गर्दाखेरि राजदरबारले जनताका प्रतिनिधिलाई अविश्वास गर्यो, सोझो एउटा व्याख्या। त्यसैले जनताले छानेर पठाएका मान्छेले पनि गलत निर्णय गर्न सक्छन् भनेर धारा 126 को व्यवस्था राख्यो। तर ख्याल गर्नुहोस्, 2047 सालको संविधान बनाउँदा त्यतिखेरको पृष्ठभूमि अहिलेको पुस्ताले त पढ्नु पर्ला, हामीलाई त थाहा छ, हामीले त देख्यौँ भोग्यौँ। राजाले चाहेको कुरा संविधानमा राख्न र नचाहेको कुरा राख्न नसक्ने हैसियतमा थिएनन् त्यतिखेर राजा वीरेन्द्र 47 सालमा। तर पनि त्यो व्यवस्था राखियो, जनताको प्रतिनिधिलाई अङ्कुश लगाइयो। एक अब 2063 सालको संविधानमा हेर्नुहोस्, त्यही धारा 126 47 सालको संविधानको ठ्याक्कै त्यस्तै व्यवस्था, अलिकति शब्द फरक राखेर ठ्याक्कै त्यस्तै 2063 सालको अन्तरिम संविधानमा राखियो। त्यतिखेर धारा 152 कि 55 कि 56 मा थियो, मैले धाराको सङ्ख्या बिर्सेँ, सरी। ठ्याक्कै त्यही व्यवस्था राखियो, त्यहाँ पनि जनताको प्रतिनिधिलाई अविश्वास गरियो, नियन्त्रण गरियो। मैले गरेको, म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले व्याख्या गर्दैछु। त्यसै कारणले लिङ्गरिङ भयो र दुईचोटि संविधान सभाको चुनाव भयो। विश्वको इतिहासमा पहिलो पटक संविधान सभा जस्तो कुराको दुईचोटि चुनाव भयो। त्यसपछि अर्को संविधान जारी गर्यौँ हामीले, जसलाई अहिले स्थायी संविधान भनेका छौँ हामी, सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान हो हाम्रो अहिले। यो संविधानमा पनि त्यही व्यवस्था छ, अलिकति भाषा फरक छ तर त्यही व्यवस्था छ। 279 हो क्यारे, म अहिले धारा सङ्ख्या बिर्सेँ। त्यही व्यवस्था राखिएको छ। त्यो भनेको नेपालका प्रतिनिधि, जनताका प्रतिनिधिमाथि अङ्कुश लागेको छ। नेपाल राष्ट्रको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता विरुद्ध सन्धि सम्झौता गर्न पाउँदैन संसदले वा कसैले पनि। गोप्य सन्धि सम्झौता यदि गर्यो भने पनि यो अवधिमा यो संविधान लागू रहेसम्म त्यो भोलि भोइड हुन्छ, बदर हुन्छ, त्यो कन्टिन्युटी हुन्छ। हेर्नुहोस्, ख्याल गर्नुहोस्, 47 सालको संविधान च्यातेर फाल्नुभन्दा अगाडि, त्यो खारिज भयो भनेर लेख्नुभन्दा अगाडि अन्तरिम संविधान जारी भयो भनिएको छ। त्यहाँ एक सेकेन्डको पनि ग्याप हुँदैन। कन्टिन्युटी अफ अथोरिटी भन्छ अङ्ग्रेजीमा यसलाई।
अर्थात् यहाँले के दलिल गर्न खोज्दै हुनुहुन्छ भने जनताले ल्यायो र अब सार्वभौम बनाइयो भने पनि यिनीहरू चाहिँ सार्वभौम छैनन्।
होइन, मैले त्यो भने होइन, मैले भन्न खोजेको के हो भने
अङ्कुश र नियन्त्रण कसले त त्यसो भने?
एकछिन त्यही यहीँनिर छ गाँठी कुरो। नेपालको संविधान संवैधानिक इतिहासमा जब संविधानले राज संस्थालाई कमजोर बनाएर जनताका प्रतिनिधिलाई सर्वशक्तिमान बनायो 47 सालको संविधान, त्यो बेलादेखि अहिले तपाईँ र म कुरा गरिरहेको बेलासम्म नेपालको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा असर पर्ने गरी सन्धि सम्झौता गर्न नपाइने व्यवस्था संविधानले गरेको छ। त्यो कसले राख्यो? राजा ज्ञानेन्द्र फालेपछि यो अहिलेको संविधान जारी भएको हो। त्यसैले राज संस्थाले त्यसमा पेनेट्रेट गरेर कहीँबाट त्यो व्यवस्था राख्यो भनेर कल्पना गर्न मिल्दैन। भनेपछि एउटा यस्तो शक्तिले नेपालमा काम गर्दैछ जसले नेपालका जनप्रतिनिधिलाई विश्वास गर्दैन र नेपाललाई का जनप्रतिनिधिलाई पुरै स्वतन्त्र छोडिदियो भने यिनीहरूले नेपाललाई बेचेर खान्छन् भनेर शङ्का गर्दैछ। र त्यो शक्ति को हो थाहा छैन। ख्याल गर्नुहोस् र ख्याल गर्नुहोस्,
होइन, गम्भीर कुरा भन्नुभयो, शक्ति थाहा छैन भन्नुहुन्छ।
सुन्नुहोस् एकछिन, मलाई प्रश्न गर्न दिनुहोस्। 2007 सालमा जुन आन्दोलन भयो, हाम्रो विक्रम सम्वतको कुरा गरेँ मैले, त्यो आन्दोलन जसलाई हामी क्रान्ति भन्ने गर्छौँ, त्यो आन्दोलनपछि मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको थियो।
हो,
तपाईँलाई एउटा पुस्तकको नाम भनौँ, अहिले पुस्तकको प्रचार गर्यो त नभन्नु होला, अ रोल इन रेभोल्युसन भन्ने मातृका प्रसाद कोइरालाको बायोग्राफी निस्केको छ केही वर्ष अगाडि, बजारमा होला। त्यसको दुईटा भाग छ, अगाडि उनका आफ्ना कथा छ, म ठुलो मान्छे भने होला नि, त्यसलाई विश्वास नगरौँ हामी। दोस्रो भागमा केही आधिकारिक सरकारी दस्तावेजहरू छापेको छ तपाईँको अनुसूचीमा। त्यहाँ भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले 6 पटक चिठीमा धेरैवटा चिठी उनले लेखेका छन् र धेरैवटा चिठीको जवाफ यिनले यहाँबाट दिएका छन् हाम्रा प्रधानमन्त्री मातृकाले। त्यसमध्ये 6 पटकको चिठीमा नेपालको नेपालको सुरक्षा र परराष्ट्र मामला भारतको अधीनमा हुने गरी यस्तो सन्धि गरौँ भनेर उनले सन्धिको ड्राफ्ट पठाएका छन् र मातृकाले कुनै पनि जवाफ दिने बेलामा त्यसको जवाफ दिएका छैनन्। हो, त्यो सन्धि गराउन भारतले चाहेको हो। त्यसैले तपाईँको 47 सालको संविधानमा त्यो व्यवस्था उसलाई मन परेन, त्यसैले त्यसको विरुद्ध बन्दुक उठाइयो।
मेरो सोझो कुरा छ व्याख्या, मेरो राजनीति शास्त्रको सोझो, यसलाई नियो रियलिस्टिक एप्रोच भन्छु मैले। सिधा त्यो यस्तो खालको सन्धि नेपालसँग भारतको जन्म भएदेखि गराउन चाह्यो जुन राज संस्थाले गरेन। 46 सालको आन्दोलनको बेलामा पनि त्यस्तो आएको थियो भनियो, तर प्रमाणित रूपमा आएको छैन। ज्ञानेन्द्रलाई पनि त्यसै गरी पठाएको थियो भनियो, प्रमाणित रूपमा आएको छैन। तर तपाईँको इतिहासले त्यो प्रमाणित गर्दैछ। 47 सालको त्यो संविधानमा त्यो जनप्रतिनिधिलाई अङ्कुश लाग्ने व्यवस्था भएको हुनाले गोप्य रूपमा पनि त्यो सन्धि गर्न पाइएन, जसरी मोहन शमशेरले गरेका थिए 2007 सालमा। तर नेपालको त्यो मोहन शमशेरले एक हदसम्म राम्रो काम गरेछन्। 1950 को सन्धि जुन भन्छौँ, कमसेकम नेपालको रक्षा र परराष्ट्र उही बेला जिम्मा लगाइदिएनछन्, जिम्मा लगाइदिए अब उनको हैसियत थियो। तर आज यिनीहरू कसैको पनि छैन। अब भारतले अस्तिदेखि अन्तरिम संविधानदेखि आजको संविधानसम्म कुनै पनि हालतमा स्वागत नगरेको र यी राजनीतिज्ञहरूलाई त्यो भारतले स्वागत नगरेकोमा टेन्सन भएको र यो राजनीतिक जुन तपाईँको भद्रगोल छ, यो सबै भारतले चाहेको संविधानमा त्यो व्यवस्था नहुनु पर्नेमा त्यो भइदियो। कसले गर्दैछ? सायद भारतको पनि हैसियत छैन त्यो थाहा पाउने। त्यसैले उसले चाहेर पनि सकेन त्यो व्यवस्था नभइकन संविधान ल्याउन। त्यसैले ख्याल गर्नुहोस्, यो संविधान जारी हुने बेलामा करिब 2 वर्ष अगाडि के को गन्डागोल भएको थियो, 12 बुँदे र 16 बुँदे, 3 बुँदे र के के भएको थियो कि थिएन। र भारतले अहिले नगर्नुहोस् भनेर दबावै दिएको थियो, राष्ट्रपतिले फोनै गरेको थियो भनेर आएको थियो। एक्ज्याक्टली कुरो त्यो हो। नेपालमा यस्तो व्यवस्था ल्याइदिने जहाँ
होइन, यति मैले तपाईँलाई 7 मिनटसम्म केही डिस्टर्ब नगरी सुने अनि व्याख्या दिँदै दिँदै गर्दाखेरि यो सबै हडल चाहिँ अब यो इच्छा र निर्देशन अर्कैको बमोजिम चलिरहेको भन्दै गर्दा कता कता भारतको हो कि भनेर ज्यादा भन्दै हुनुहुन्थ्यो, अन्तिममा आएर त्यो पनि थाहा छैन भन्नुभयो के?
हजुर ए होइन होइन, भारतले गराएको हो यो। र यो संविधान तपाईँको आन्दोलन गराएर यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जम्मै ल्याएको भारतले यो अहिले जसले ल्याएको भनेका छन् यी नेताहरूले आफै बोलिरहेका छन्, प्रमाणित कुरा बोल्नु, म खालि तपाईँलाई रिमाइन्ड गरिरहेको। र यो संविधानको त्यो व्यवस्थाले भारतलाई समस्या के गरेको छ भने नेपाललाई आफ्नो अधीनमा लगिदिने। 1949मा भुटानसँग एउटा सन्धि गरेको थियो, त्यो संशोधन भएर 2007मा अर्कै व्यवस्था भइसक्यो। त्यस्तो खालको सन्धि यहाँबाट गर्न खोजेको छ उसले तपाईँको हाम्रो 1950देखि होइन, त्यो उसले चाहेको यो व्यवस्था ल्याएर त्यसरी नेपाललाई अधीनमा लानलाई उसले चाहेको त्यो कुनै एउटा शक्तिले काम गरिरहेछ जसले गर्दाखेरि त्यो जान नसक्ने किसिमले त्यो संविधानमा कन्टिन्युअली राखेको राखे गरिदिरहेछ र भारतलाई त्यहाँ समस्या भएको छ। त्यो त्यसैले भारतले सब ठाउँमा टाङ अडाएको अडाइ छ। यो जुन सारा समस्या ल्याएको त्यसैले हो।
नेपालका राजनीतिक दलहरू अथवा पोलिटिसियनले यो कुरा बुझ्या छैनन् कि या बुझेर पनि यसलाई संशोधन गर्न सकेका छैनन्? त्यसो
मलाई लाग्छ राजनीतिक शक्तिहरूलाई केहीलाई थाहा छ। त भनेको मैले भन्न खोजेको भने यी ठुला पार्टीका माथिल्लो एउटा दुईटा नेतालाई उनीहरूले निर्देशनै दिया होला ऐसा करो भनेर, त्यसैले थाहा होला भन्छु म, मैले ठोकुवा गर्न मिल्दैन, थाहा होला, बाँकीलाई थाहा छैन, बाँकी सबै।
त्यसो भने अहिले चाइनिज अप्रोच बढेको जस्तो देखिन्छ नेपालको पोलिटिक्समा केही वर्ष यता, अथवा केही पात्र केन्द्रित रहेर।
चाइनिजले को एप्रोच मलाई लाग्दैन नेपालमा हालीमुहाली उसले गर्न खोज्छ भनेर। उसले चाहिँ हामी चाहिँ
तर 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 उसको भिजिबल प्रेसेन्स चाहिँ इग्नोर गर्न मिल्ने अवस्था पनि छैन नि।
इग्नोर त गर्न मिल्दैन हामीले, तर एउटा कुरो नि, भारतले मलाई दुःख दियो, चिन तिमीले मलाई साथ देऊ भनेर हामी चिच्याउने मात्रै हो, यो भ्रम हो श्रीरामजी। इतिहास हेर्नुहोस्, भीमसेन थापादेखि आजसम्म।
होइन, त्यसमा म अर्को दृष्टान्त थप्छु, कतिको सेन्सिबल हुन सक्ला या सक्दैन।
हजुर हजुर भन्नुहोस्।
जस्तो राजा महेन्द्रको पालामा जुन चाहिँ यो कोदारी राजमार्ग खोल्ने बेलामा चाइनाले सहयोग गर्यो, अब चाहिँ साम्यवाद नेपालमा पनि अब प्रवेश गर्ने भयो भनेर पश्चिमा मिडियाले चिन्ता व्यक्त गर्दा त्यति बेला राजा महेन्द्र स्वयंले ट्याक्सी चढेर आउँदैन भनेर जवाफ दिनु परेको थियो।
हजुर हो हो, ट्याक्सी चढेर आउँदैन भनेको थियो। हो हो हो
यद्यपि अहिले त्यो कन्डिसन त छैन, कन्टेक्स्ट पनि फरक नै हो।
हो
यद्यपि चाइनिजको यो पछिल्लो वर्षमा हेर्नुहुन्छ भने नेपालमा आउजाउ अलि बाक्लै भएको पनि हो।
हो
र यहाँले दलिल गरे अनुसार भारतको एक छत्र मात्रै त्यसरी एक ओर्याएर लगेको मात्रै पनि होइन, पछिल्ला केही वर्षमा हेर्ने हो भने ब्यालेन्स गर्न त सक्नु पर्यो नि त कूटनीति।
हो, एक्ज्याक्टली। त्यसैले मैले भन्न खोजेको, अघि मैले एउटा शक्तिको कुरा गरेँ भनेको त्यो संविधानमा यस्तो व्यवस्था राखिएको छ 47 सालमा, अस्ति 63को अन्तरिममा र अहिलेकोमा, जसले गर्दा नेपालको सार्वभौम सत्तामा असर पर्ने गरी खास गरेर सुरक्षा र परराष्ट्रलाई अरू कुनै देशको अधीनमा जाने गरी नेपालको राष्ट्र, राष्ट्रपति, संसद कसैले पनि सन्धि गर्न मिल्दैन। गोप्य रूपमा गऱ्यो भने पनि त्यो यो अवधिमा यो
त्यसो भने यसो गरौँ न, यो विषयमा अलि प्रष्ट भएन र हाम्रो टकिङ पोइन्ट आज के थियो भने राजनीति सलल चल्नुपर्ने चलेन भन्ने थियो।
हो।
हो, चल्न नदिने कारण एउटा यहाँले त्यो भन्नुभयो,
सुन्नुहोस् एउटा कुरो, अब त्यो एउटा शक्ति जुन छ मैले भने नि, जसले त्यो व्यवस्था कन्टिन्युसली सबै संविधानमा राखिरहेछ, त्यो शक्ति को हो ख्याल गर्नु पर्यो, जसले भारतलाई समेत आछु आछु खेलाएको छ र भारतले नेपालमा अहिले भद्रगोल गराइरहेको छ। यद्यपि तपाईँले भने जस्तो त्यहाँ चीन पनि खेल्दैछ, अमेरिकाको स्वार्थ छ, युरोपियन युनियनको टोल टोलमा चर्च खोलेर भद्रगोल गरिरहेको अर्को छ। त्यसैले थुप्रा छन् र यसको परिणाम के भएको छ भने भारतको नेपालमा मनपरी गर्ने एकाधिकारको अवस्था जुन थियो त्यो ब्रेक भएको छ।
अहिलेको यो पछिल्लो संविधानको उपलब्धि त्यो भने पनि भयो।
पछिल्लो संविधान खास गरेर 62-63 देखि यता, यो संविधान मात्र होइन, 62-63 देखि यता भारतको एकाधिकार जुन थियो, मनपरी जे मन लाग्यो त्यही गरिदिने, कोही हलो गर्ने थिएनन्, ऐ के गर्छस् त भनेर सोध्न सक्ने, अलिकति भाँजो हालिदिन सक्ने हैसियतहरूमा शक्तिहरू छन् भन्ने कुरा मैले अघि नै भने। यो संविधानको यस्तो व्यवस्था, त्यस्तो हैसियतमा अरू शक्तिहरू छन्।
तर त्यति हुँदाहुँदै पनि लो एन्टी इन्डियन मोसनमा कुरा गर्दा त ठिक्क पऱ्यो भने जस्तो भए पनि तर सम्हालिन नसकेको त यथार्थ पनि त हो नि।
हामीले नसकेको हो सम्हाल्न, हामीले नसकेको किन त भन्दा उही हाम्रो नेपालीमा उखान छ नि, हाम्रा पुर्खाले बनाएको, बोकेको कुकुरले मृग मार्दैन भनेको भएकै त्यही हो।
यो हो, त्यही भन्दैछु त।
विदेशमा बसेर नेपालमा क्रान्ति गर्ने, विदेशीले दिएको बम ल्याएर पड्काएर नेपाली नागरिक मार्ने, होइन, विदेशीले जे भन्यो त्यो गर्ने, उसले लेखेको संविधान यहाँ जारी गर्ने जुन हामी गरिरहेछौँ त हाम्रो हैसियत कहाँबाट हुन्छ उसलाई प्रश्न गर्ने।
होइन, त्यति मात्रै गरेर कन्फाइन पनि नगरौँ न, केही परिवर्तन त भएकै हो नि त हामीकोमा।
के परिवर्तन भयो? एउटा सानो उदाहरण, मलाई एउटा जवाब दिनु श्रीरामजी अथवा कसैले। नेपालमा कर्तव्यको क कतिको सुन्नुहुन्छ सार्वजनिक रूपमा? अधिकारको अ त दिनरात सुनिन्छ, हामी सबैलाई थाहा छ।
होइन, यो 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 मोडर्न डेमोक्रेटिक राइट्स त इस्टाब्लिस भएकै छ। जस्तो तपाईँ प्रेस फ्रिडमको कुरा गर्नुहोस् या फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्नुहोस् अथवा लिबरल इकोनोमिक पोलिसीको कुरा गरौँ अथवा सोसियल इन्क्लुजनको कुरा गरौँ, सोसियल अवेरनेसको कुरामा यी त प्रोग्रेस भएको हो नि त नि।
यसलाई मैले स्वतन्त्रता भन्दिनँ, होइन, यसलाई मैले होइन, छैन, यो के पनि होइन, यो भ्रम हो। हामी चेतनशील भयौँ भनेर हामी भ्रम पालिरहेका छौँ, हामी चेतनशील छैनौँ र अधिकार पनि प्राप्त भएको छैन। हामीलाई स्वतन्त्रता होइन, हामी स्वच्छन्द भएका छौँ। मैले जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ भनिरहेछौँ र सक्नेले गरिरहेको छ, मर्ने मरिरहेको छ। यसलाई स्वतन्त्रता प्रजातन्त्र नभनौँ। मलाई मन लागेको बेला सत्तामा बसेकाहरूलाई भनौँ न, म भनेको सत्तामा बस्ने मान्छेलाई अथवा समूहलाई वा पार्टीलाई संविधानमा मन नपरेको कुरा छ भने तुरुन्त संशोधन गरिदिएका छन्, छैन र? एउटा व्यक्तिलाई कुनै पदमा लानको लागि संविधान संशोधन भएको छैन र हामी कहाँ? त्यसैले यसलाई न प्रजातन्त्र भनेर मान्नुहोस्, न यसलाई स्वतन्त्रता मान्नुहोस्, न अधिकार मान्नुहोस्। किनभने जहाँ कर्तव्य छैन त्यहाँ अधिकार स्वतः खारिज हुन्छ। त्यो भनेको त्यो
त्यसो भए त यो जवाफदेही हुनुपर्ने भनेको कुरा त परको कुरा भयो,
परको कुरा भयो। जवाबदेही भनेको त तपाईँको आकाशको फल आँखा तरी मर मात्रै हो, जवाबदेहिता भन्ने हुन्न। यहाँ मैले यो अघि पढ्दै थिएँ हिजो कि कता हो, त्यो सडकमा पानी जमेर बालिका मरेको हाम्रो जिम्मेवारी होइन भनेर कुन चाहिँ सचिवले भन्नुभयो भनेर मैले कता कसैको कमेन्ट देखाएको थिएँ। कति साँचो हो मलाई डिटेल थाहा छैन।
होइन? त्यसको त धेरै
जे गर्दा पनि हुन्छ, प्रधानमन्त्रीले जे गर्दा पनि हुन्छ, सचिवले जे गर्दा पनि हुन्छ, एउटा सानो कर्मचारीले जे गर्दा हुन्छ, आम नागरिकले जे गर्दा हुन्छ। तपाईँ हामी सडकमा हिँड्छौँ, त्यो ट्राफिक गाडी हाँक्नेहरूले जे गर्दा पनि भएको छ। तपाईँ
होइन, बृहत्तर हामी अहिले पोलिटिकल सिस्टमको कुरा गर्दा त्यो त एक्टिभिटिज हो, कानुनले या कुनै सम्बन्धित निकाय अलि जाँगरिलो भयो भने नियन्त्रण हुनसक्छ, त्यतिमा मात्रै ब्लेम नगरौँ न। तर तपाईँले यहाँ अलि बृहङ्गम अथवा विहङ्गम दृष्टिकोणमा के भन्दै हुनुहुन्थ्यो भने सम्पूर्ण यहाँको राजनैतिक परिवर्तन अथवा यहाँको प्रणाली यहाँको डिमान्ड अनुसार भएको छैन कि अर्कैको इच्छा र निर्देशन अनुसार चलेको छ।
हजुर हो, एक्ज्याक्टली मैले भन्न खोजेको त्यति हो।
तब
र एउटा मात्रैको हालीमुहाली भएको ठाउँमा अरू धेरैवटा त्यहाँ आइपुगेर यो महासमस्यामा फस्या हुन्।
दीपक गजुरेल सर, यहाँको समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद श्रीरामजी।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्रका सहप्राध्यापक दीपक गजुरेल। हामीले राजनीति सलल चल्नुपर्ने किन चलेन उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। प्रणाली बसेन, त्यसलाई कार्यान्वयनमा लग्ने संविधान हो र आदर्शमूलक अवस्था के हो त भनेर मैले सोधेको थिएँ। उहाँले यो greatest welfare of the people अथवा बहुजनको हितमा हुनुपर्ने हो, त्यो अनुसार गएको छैन र हितमा नहुने कुराहरू उहाँले तीन खण्डका संविधानको विश्लेषण गर्दै सुनाउनु भएको थियो। पुनः गजुरेल सरलाई धेरै धन्यवाद। यही संवादसँगै आजको यो कार्यक्रम यहीँ सकिन्छ। म श्रीराम पौडेल पनि छुट्टिन्छु। नमस्कार।